मतदातामा नाम छैन, अनलाइनबाट यसरी दिनुहोस् आवेदन। निर्वाचन आयोगले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतदाता नामावली सङ्कलन गर्न थालेको छ। 16 वर्ष उमेर पूरा भएका र नेपाली नागरिकताको प्रमाणपत्र भएका हरेक नागरिकले आफ्नो नाम दर्ता गराउन सक्नेछन्। यो प्रक्रिया प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयहरूका साथै अनलाइन माध्यमबाट पनि गर्न सकिने आयोगले जनाएको छ। नामावली सङ्कलनका लागि बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म सम्बन्धित कार्यालयहरूमा नाम दर्ता गराउन सकिनेछ। अनलाइनबाट पनि प्री रजिस्ट्रेसन आवेदन प्रक्रिया पूरा गर्न सकिन्छ। मतदाता नामावलीमा नाम दर्ता गर्ने मात्र होइन, यसअघि आफ्नो विवरणमा भएका त्रुटि सच्याउन वा ठेगाना सच्याउनका लागि अनलाइनबाट प्री रजिस्ट्रेसन गर्न सकिन्छ। आज हामी नयाँ दर्ता कसरी गर्ने भनेर चाहिँ कुरा गर्नेछौँ। यसका लागि सबैभन्दा पहिलो तपाईँ निर्वाचन आयोगको आधिकारिक वेबसाइटमा यो लिङ्कमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। त्यस पछाडि नयाँ दर्ता र नामावली अद्यावधिक गरी दुई अप्सन देख्नुहुनेछ। यदि तपाईँले अहिलेसम्म मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको छैन भने नयाँ दर्तामा क्लिक गर्नुहोस्। पुरानो मतदाता हुनुहुन्छ र विवरणमा रहेको त्रुटि सच्याउन वा मतदाता नामावलीमा नाम सार्न चाहनुहुन्छ भने नामावली अद्यावधिकमा क्लिक गर्नुहोस्। नयाँ दर्ता फर्म भर्नका लागि सुरुमा आफ्नो फोन नम्बर हाल्नुपर्छ। फोन नम्बर राखिसकेपछि उक्त फोन नम्बरमा आउने ओटिपी आउँछ। उक्त ओटिपीलाई आयोगको वेबसाइटमा तोकिएको स्थानमा तपाईँले भर्नुपर्ने हुन्छ। ओटिपी राखिसके पछाडि देखिने नयाँ विन्डोमा तपाईँले विवरण भर्ने विभिन्न स्टेपहरू पुरा गर्नुपर्ने हुन्छ। यहाँ देखिएको नयाँ दर्तामा क्लिक गरी आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू पढी हालसम्म मेरो मतदाता नामावलीमा समावेश भएको छैन लेखिएको स्थानमा टिक लगाई सुरु गर्नुहोस्मा थिच्नुहोस्। अब खुल्नेछ नयाँ विन्डोमा प्रदेश, जिल्ला, नगरपालिका, गाउँपालिका, वडा नम्बर राखी मतदाता स्थानको नाम राखेर फर्म भर्दै जानुहोस्। व्यक्तिगत विवरण भर्नुपर्छ। यहाँ मतदाताको नाम नेपाली र अङ्ग्रेजीमा, पेसा, शैक्षिक योग्यता, मातृभाषा, वैवाहिक स्थिति, लिङ्ग, नाता, बाजे, बुवा, आमा, पति पत्नीको नाम, टेलिफोन नम्बर, मोबाइल नम्बर र इमेल ठेगाना भरी अर्को फर्ममा जानुहोस्। अब आउने अप्सनमा नागरिकता जारी भएको जिल्ला र मिति, जन्मस्थल र स्थायी बसोबास विवरणहरू भर्नुपर्छ। साथै 100 केबी भन्दा कम साइज नभएको नागरिकताको फोटो राख्नुपर्छ र नयाँ फर्मका लागि अगाडि बढ्नुपर्छ। यदि तपाईँ अपाङ्गता भएको व्यक्तिमा पर्नुहुन्छ भने कुन किसिमको अपाङ्गता हो खुलाउनुहोस्। यसपछि तपाईँको मातृभाषा, शैक्षिक योग्यता र समूह वर्ग छानी अगाडि बढ्नु। अब तपाईँले फोटो खिचाउने र औँठा छाप दिने बायोमेट्रिक स्थान र मिति छान्नुपर्ने हुन्छ। सबै विवरण भरिसकेपछि चेक गर्नुहोस्। सबै विवरण सही भएमा दर्ता गर्नुहोस्। त्यसपछि तपाईँको अनलाइन आवेदन दर्ता हुन्छ। अनलाइनबाट आवेदन दर्ता भएपछि मतदाताले फोटो खिचाउन र औँठा छाप दिन बायोमेट्रिक अनलाइनबाट प्राप्त दर्ता फारम, आफ्नो नागरिकताको प्रमाणपत्र र त्यसको प्रतिलिपि, स्थायी ठेगाना बाहेकको हकमा बसाइसराई प्रमाणपत्र र त्यसको प्रतिलिपि, विवाहित महिलाको हकमा विवाह दर्ता प्रमाणपत्र र त्यसको प्रतिलिपि सँगै लैजानुपर्छ।